आमाप्रति। पहिला पहिला आमा रातभर कोल्टे फेरिरहनुहुन्थ्यो, चुर खाइरहनुहुन्थ्यो, एक्लै मनसँग कुरा गर्दै बरबराइरहनुहुन्थ्यो। पहिला पहिला आमा रातभर कोल्टे फेरिरहनुहुन्थ्यो, चुर खाइरहनुहुन्थ्यो, एक्लै मनसँग कुरा गर्दै बरबराइरहनुहुन्थ्यो। आफ्ना पट्यार लाग्दा रातहरूलाई कहिले ढिकीभरि कुट्नुहुन्थ्यो, कहिले जाँतोभरि पिस्नुहुन्थ्यो। झिसमिसेमै उठेर आँखामा अर्घकल्चो सपना मिच्दै मेलोमा लाग्नुहुन्थ्यो। आमाको आदतदेखि दिक्क म कराउँथे, कति चुर खानु भएको होला, रातभर भूत जस्तो जाग्नुहुन्छ, खानामा ध्यान दिनु, धिर सिजनामा होइन कि छाडेर गएको बुवाको याद आयो। आमा आफ्ना चिसा आँखाहरू पुछ्दै सुस्तरी फुसफुसाउनुहुन्थ्यो, छोरा तँलाई पछि थाहा हुन्छ, आज घर व्यवहारको जुवा मेरो काँधमा परेको छ, जोत्नु छ मैले सिङ्गो धरती र रोप्नु छ जीवन गरा गरा। अचेल आमा मेरा अनिन्दा आँखाहरू देखेर मलाई सम्झाइरहनुहुन्छ, छोरा पिर नलिई मान्छेको दुःख त मरेपछि मात्रै सकिन्छ, उसो भए म बाँच्न चाहन्छु। धन्यवाद। पानीको जीवन। हुन त म सागर पुग्छु भनेर बगेको एक खोला थिएँ। हुन त म सागर पुग्छु भनेर बगेको एक खोला थिएँ। ध्यानस्थ पहाडका पाउहरू श्रद्धाले सुमसुम्याउँदै तिर्खाले जलिरहेका बगरहरूमा शीतलता भर्दै ढुङ्गाको हृदयमा पानीको कविता लेख्दै खहरेर जरुवाहरूलाई पानीका हातहरूले अँगालेर डोर्याउँदै खेत खलिहानहरूमा डुलेर किसानहरूलाई उत्साह बाँड्दै दोभान र किनारहरूलाई बग्नुको यात्रा सुनाउँदै निरन्तर यसरी बग्दा बग्दै मेरा पानीका खुट्टाहरू थाके र म तल सिमसारमा एकैछिन के पोखरी सुस्ताएको मात्रै थिए। कमल फुलले एकयाम बैस फुल्छु भनिन् र म अझै फराकिलो बनिदिए। माछीले एक कुर रहर हुर्काउँछु भनिन् र म अझै गहिरो बनिदिए। हरेक रात जुन ममा दर्पण हेर्दै श्रृङ्गार गर्न आउँथिन् र म अझै पारदर्शी बनिदिए। कहिले जुनले श्रृङ्गार गर्ने दर्पण बनिदिँदा बनिदिँदै कहिले माछा कछुवा र चेपा गाडाका आँखाहरूमा सपना रोपिदिँदा रोपिदिँदै त कहिले तन्नेरी बनेर पानी फुलहरूसँग पिरती गाँस्दा गाँस्दै जरुर अलमल भएकै हो।
जरुर गन्तव्यमा पुग्न बेर भएकै हो। फेरि एकहोरो बग्नु मात्रै पनि त जीवन होइन। फगत बगेर सागर छुनु मात्रै पनि त जीवनको सम्पूर्णता होइन। तसर्थ म अलिकति पानी बगे, अलिकति जीवन बगे। मेरा पानीका खुट्टाहरूमा स्फूर्ति अझै उस्तै छ। मेरो पानीको विश्वास अझै धमिलिएको छैन। मेरो पानीको हिम्मतमा लेउ लागिसकेको छैन। म मेरो लक्ष्यबाट कति पनि विचलित भएको छैन। बग्नु नै मेरो लक्ष्य हो, बग्नु नै मेरो उद्देश्य हो, बग्नु नै मेरो सार्थकता हो। हिमतालको काखमा बसेर मैले सागर पुग्छु भनेर पानीको कसम खाएको थिएँ। तसर्थ मसँग बग्नुको कुनै विकल्प छैन। तसर्थ मसँग बग्नुको कुनै विकल्प छैन। धन्यवाद। प्रत्येक वर्ष हिउँदे छुट्टी मनाउन घरबाट छुटेर एउटा बाटो मावल पुग्थ्यो। प्रत्येक वर्ष तीजमा मन हुलुङ्गो पार्न घरबाट छुटेर एउटा बाटो माइत पुग्थ्यो। प्रत्येक वर्ष दशैंमा घरबाट छुटेर एउटा बाटो ससुराली पुग्थ्यो। नानीहरूको जन्मदिनमा आशीर्वादको महक बोकेर हरेक विपदहरूमा आँटिलो भरोसा बनेर र हरेक उत्सवहरूमा खुसीको इन्द्रेणी बनेर एउटा बाटो घरसम्मै आइपुग्थ्यो। हिँड्दा हिँड्दै हिँडेको बाटो पनि खिँदो रहेछ। हिँड्दा हिँड्दै हिँडेको बाटो पनि मेटिँदो रहेछ। बाटोको पनि आयु हुँदो रहेछ। अब हरेकचोटि रिसाउँदा माइत पुगिहाल्ने घुर्की, प्रत्येक छुट्टीमा मावल हिँडिहाल्ने विद्यालय र हरेक कार्यहरूमा दौडिहाल्ने जुत्ता। हरेक असमझदारीहरूमा सम्झाइ बुझाइ गर्ने अर्ती हाम्रा पाउहरूले गन्तव्य भुल्दा डोर्याई हिँड्ने पथ प्रदर्शक, हाम्रो भलो चाहँदै भाकल गरिरहने देउराली, के के मात्रै छुटेन हाम्रो जिन्दगीमा। वेदनाले सताउँदा भरोसा दिने आत्मीयताको कसिलो अङ्गालो छुट्यो। मन दुख्दा शिर लुकाएर निर्धक्क रुन सक्ने शीतल छहारी छुट्यो। समयका नङ्ग्राहरूले चिथोरेका घाउहरूमा फुलका पत्रहरूले हम्किदिने आफन्त छुट्यो। बाटोको दूरी पनि जीवनदेखि घाटसम्म मात्रै रहेछ। बाटोको आयु भन्नु पनि जीवनदेखि मृत्युसम्म मात्रै रहेछ। बाटोको आयु भन्नु पनि जीवनदेखि मृत्युसम्म मात्रै रहेछ। Thank you.